म यो च्यातेर तपाईँहरूलाई देखाउन चाहन्छु। तपाईँहरू सिंहदरबार र बालुवाटारको गेटमा चाहिँ गलत प्रवृत्तिले तपाईँ आफ्ना निर्णय गर्ने, हामीले चाहिँ तपाईँका छोरा नातिले गरेका त्यही निर्णय चाहिँ हामीले सम्झिने तपाईँले गरिदिनु पर्ने। कुनै पनि हालतमा यो म्यान्डेट राम्रो छैन, यो जेनजीको पक्षमा छैन।
यो ड्राफ्ट मस्यौदा कसरी बन्यो? जेनजी आन्दोलनका योद्धाहरू बाहिर छन्, घाइतेहरू बाहिर छन्, शहीदहरू बाहिर छन्, सम्पूर्ण जेनजीका आन्दोलनका मुद्दाहरू बाहिर छन्। यो ठाउँमा कुनै पनि कुराहरू समेटिएको छ, यो कहाँबाट आयो भनेर हामीले सोध्यौँ।
आन्दोलनमा हिजो भएको सिग्नेचरले यो आन्दोलन आन्दोलनकारीले गरेको होइन, देश र जनताको हितको लागि जेनजी युवा समूहले गरेको एउटा आन्दोलन थियो भनेर आन्दोलनलाई अलिकति वैधानिकता दिने सहजीकरण त भएको छ। यसमा हामीलाई धेरै उपलब्धि भएको छ।
चिया बिस्कुट खाएर आउने अनि यता फेरि विद्रोही पक्षले कार्यक्रम गरेको ठाउँमा पनि आएर फेरि अन्टर सन्टर बोल्न तपाईँहरूले जरुरी छैन के? तपाईँहरू त बिकिसक्नुभयो नि, बिक्नु भएन।
सुशीला कार्की र ओमप्रकाश अर्यालको गिरोहले नाटक मञ्चन गर्यो, जुन
के माइतीघर अगाडि, संसद भवन अगाडि लडेको युवाले के यो चुनावका लागि गोली खाएका थिए? के यो खोस्टो ड्राफ्टका लागि गोली खाएका थिए भनेर मैले उहाँलाई सोधेको थिएँ, तर उहाँले कुनै पनि जवाफ दिनु भएन।
सिग्नेचर गरेको हो, त्यसमा पारदर्शिता मागेपछि मैले जिम्मेवारी मैले पनि साइन गरेर दिएको छु र पनि तपाईँहरू गर्नु हुँदैन, किन गर्नु हुँदैन?
सुशीला कार्की नेतृत्वको सरकारले 10 बुँदे सहमति के के गरेर जसरी साइन गराउनु भयो, यो साइन गरेको चाहिँ साइन गर्ने साथीहरू चाहिँ हात कहाँ लुकाएर हिँड्ने हो यो याद रहोस्। आफ्ना गोजीका मान्छे लगेर बालुवाटार र सिंहदरबारको गेटमा राति चाहिँ तपाईँको मिटिङ गरेर 10 बजे सहमति गर्ने अनि यहाँ विद्रोही पक्ष छैन, यहाँ दुईजनाले मात्रै विरोध गर्ने भनेर हुन्छ। तपाईँहरू कसको सरकार हो भन्ने कुरा त तपाईँ प्रश्न देखेन। अनि सिंहदरबारको गेटमा चाहिँ युवाहरूलाई प्रवेश निषेध गरेर तपाईँ अन्धकार रातमा चाहिँ सम्झौता पारित गर्ने अनि कोही पनि विद्रोही पक्ष छैन भनेर तपाईँहरू अम्किन मिल्छ?
तपाईँको साँच्चीकै जेनजीहरूको सरकार हो भने खोइ जेनजीहरू, हामीहरू खोइ त तपाईँहरूको मञ्चमा, खोइ तपाईँको टेबलमा हामी।
बाँच्नु ठुलो कुरा होइन र म किन बाँचिरहेको छु भन्ने कुरा ठुलो कुरा हो भन्थे। अहिले मलाई त्यस्तै लागिरहेको छ, म किन बाँचिरहेको छु जस्तो लागिरहेको छ। हिजो मात्र प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा चाहिँ जेनजी र सरकारबीच वार्ता र एउटा विचार आदान प्रदान गर्ने भनेर त्यहाँ एउटा ठाउँमा चाहिँ जेनजीहरूलाई बोलाउने काम भयो। केही घाइतेहरू र केही जेनजीहरू, त्यो पनि केही समूहभित्रका निश्चित मान्छेहरूलाई त्यहाँ बोलाइयो। पहिला चाहिँ त्यहाँ के भनियो भन्दाखेरिमा चाहिँ सरकारसँग पहिलो चरणको केही छलफल वार्ता गरौँ भनियो, तर चाहिँ एकाएक त्यहाँ कहाँबाट त्यो पहिला ड्राफ्ट बनेको रहेछ, मस्यौदा बनेको रहेछ, त्यो मस्यौदालाई त्यो ठाउँमा ल्याएर चाहिँ त्यहाँ जबरजस्त भित्र बोलाएका मान्छेलाई ताली पिटाएर चाहिँ त्यहाँ ठाउँमा त्यो प्रस्तुत गरियो। हामीले त्यहाँ नजिक भन्यौँ यो ड्राफ्ट मस्यौदा कसरी बन्यो? जेनजी आन्दोलनका योद्धाहरू बाहिर छन्, घाइतेहरू बाहिर छन्, शहीदहरू बाहिर छन्, सम्पूर्ण जेनजीका आन्दोलनका मुद्दाहरू बाहिर छन्। यो ठाउँमा कुनै पनि कुराहरू समेटिएको छ, यो कहाँबाट आयो भनेर हामीले सोध्यौँ, तर त्यो ठाउँमा हामीलाई बोल्न दिएन। त्यो ठाउँमा केही समूहका मान्छेहरू आएर हामीलाई रोक्ने प्रयास गरे, तपाईँहरू बाहिर जानुहोस् भन्ने प्रयासहरू गरे। तर त्यति भइरहँदा मैले त्यहाँ नजिक सिधै भने प्रधानमन्त्री सुशीला कार्कीज्यूलाई, प्रधानमन्त्रीज्यू यी मागहरू यो चुनावभन्दा अगाडि हुन्छन् कि पछाडि भनेर सोधे। उहाँले चाहिँ चुनावभन्दा पछाडि भन्नुभयो। त्यसो भए के चुनावका लागि मेरो दाईहरूले, मेरा भाइहरूले के रगत बगाएका थिए? के गोली खाएका थिए? के माइतीघर अगाडि, संसद भवन अगाडि लडेको युवाले के यो चुनावका लागि गोली खाएका थिए? के यो खोस्टो ड्राफ्टका लागि गोली खाएका थिए भनेर मैले उहाँलाई सोधेको थिएँ, तर उहाँले कुनै पनि जवाफ दिनु भएन। जवाफ नदिइसके पछाडि चाहिँ यो आन्दोलनलाई लत्याउने, यो आन्दोलनलाई कमजोर बनाउने, चुनावका नाममा एउटा त्यो मस्यौदाको नाममा यो रापतापलाई, हाम्रा मागहरूलाई, हाम्रा मुद्दाहरूलाई, यो परिवर्तनको यो रापलाई छेक्ने उहाँले प्रयत्न गर्नुभयो। त्यो हामी मान्दैनौँ भनेर चाहिँ हामीले त्यसलाई बहिष्कार गरेर त्यसलाई च्यातेर हामीले चाहिँ प्रधानमन्त्री सुशीला कार्कीको कार्यकक्ष छोडेका हौँ। तर एउटा कुरा स्पष्ट हौँ साथीहरू, कि हामी मरेका लासहरू हुनु पर्यो, त्यो जस्ताको तस्तै हामीले त्यसलाई सहमति गर्न, हामी मरेका लासहरू होइनौँ। हामी चाहिँ यो आन्दोलनलाई जसरी यो आन्दोलन भएको थियो, जसरी हाम्रा साथीहरू, जसरी हाम्रा भाइहरूले गोली खाएका थिए, त्यो विद्रोहको म्यान्डेटमा जसरी सुशीला कार्की प्रधानमन्त्री बन्नुभएको थियो, हामी हाम्रा जेनजी साथीहरूले, हाम्रा नेपाली आमा बुवा दाजुभाइहरूले जेनजीको अर्थ नै बुझ्नु भएन, के अरे विद्रोह र जेनजीको अर्थ नै बुझ्नु भएन। विद्रोह किन हुन्छ? जब म नै राज्य हुँ, जब म नै देश हुँ, जब म नै यो देशको सर्वसत्तावाद हुँ भनेर जब युवाहरूमाथि अन्याय लादिन्छ, जब भ्रष्टाचार हुन्छ, कुशासन हुन्छ, जब यो देशका हरेक निकायमा भ्रष्टहरूको राज हुन्छ, तब विद्रोह हुन्छ। र विद्रोहले त्यो दुई तिहाईको एमाले र काङ्ग्रेसको सरकारलाई 36 घन्टाभित्र बालुवाटारबाट नागार्जुन पुगाएको त्यो इतिहास र तथ्यलाई भुल्नु हुँदैन। तर यहाँ नजिक सुशीला कार्की सरकारले भुल्ने प्रयत्न गरियो। जेनजीको म्यान्डेटलाई, जेनजीको मुद्दालाई, आवाजलाई एउटा कागजको खोस्टाले लत्याउने प्रयास गरियो। तर हामीले के भनेका छौँ भन्दाखेरिमा चाहिँ त्यो मानिँदैन, त्यो हामीलाई झुक्क्याउने, तपाईँले चुनाव गराउनु त्यो षड्यन्त्र हो। हामी जीवित रहेकाहरू सडकमा छौँ। आज जीवित रहेकाहरू यहाँ रोस्टरमा देख्नुहुन्छ, जसले जेनजी आन्दोलनमा सुरुदेखि नै लट्ठी खाएका छन्, गोली खाएका छन्, यहाँ घाइतेहरू यहाँ छन्। त्यहाँ चाहिँ घाइतेको पनि एउटा गुट बनाइएको रहेछ। त्यहाँ चाहिँ मैले भन्नै पर्छ, सुदन गुरुङ र रक्षा बमका केही त्यहाँ घाइतेहरू, उनीहरूका मात्र मान्छेहरू यत्रो 39वटा समूह जेनजी समूहहरू छन् विभिन्न। नेपालमा त 94 लाख जेनजी उमेर समूह छ, तर हिजो 200 जना, त्यो पनि 2जना गुटका मान्छेलाई त्यहाँ बोलाएर त्यो एउटा ड्राफ्टिङ बनाएर त्यहाँभित्र तपाईँले 10 बुँदे कुराहरू पढ्नुभयो। सुरुमै पढ्दाखेरि के छ भन्दाखेरिमा चाहिँ जेनजीले चाहिँ चुनाव स्वीकार गरेर हामी अगाडि बढ्ने भन्ने सुरुमै त्यो बुँदामा गलत छ र भित्रका ती अन्य बुँदाहरूमा न शासकीय स्वरूप स्पष्ट छ, न आगामी दिनमा हाम्रा देशको शासकीय स्वरूपदेखि लिएर यो संवैधानिक आयोगहरू, चाहे न्यायालय होस्, अख्तियार होस्, कसरी पुनर्संरचना गर्ने, जेनजीलाई कसरी सबै ठाउँमा सम्मान पहुँच दिने भन्ने कुरा कुनै पनि त्यो कुरामा स्पष्ट खाका तयार भएको छैन। मैले अघि भने जस्तो त्यो जेनजी आन्दोलनलाई कमजोर बनाउने, लत्याउने, चुनावका नाममा जेनजी आवाजलाई चुप बनाउने सुशीला कार्की र कार्कीहरूको षड्यन्त्र हो र त्यसको मोहरा सुदन गुरुङहरू र उनीहरूले त्यहाँभित्र बसेर चाहिँ गरिरहेका छन्। र अर्को कुरा म तपाईँलाई स्पष्ट पार्न चाहन्छु, आज जेनजीलाई टुटफुट गराउने, जेनजीलाई तित्तर बित्तर बनाएर र जेनजी आन्दोलनलाई अथवा आवाजलाई कमजोर बनाउने र त्यसको जगमा चाहिँ सुशीला कार्की र त्यसका मन्त्रीहरूले राज्य दोहन गरिरहेका छन्, राजनीतिक सौदाबाजी गरिरहेका छन्। त्यो कुरा तपाईँ हामी जेनजी साथीहरूले बुझ्ने कि नबुझ्ने साथीहरू हामी स्पष्ट हुन आवश्यक छ। र अर्को कुरा हामीले बुझ्नै पर्ने कुरा के छ भन्दाखेरिमा चाहिँ आज सुदन गुरुको टिमले के गरिरहेको छ सरकारमा, राज्यमा बसेर, त्यो कुरा हामीले स्पष्ट ढङ्गले बुझ्नुपर्छ। आज राज्य दोहन भइरहेको छ, राजनीतिक नियुक्तिहरू भइरहेका छन्, जेनजी आन्दोलनको मोहरा बनेर, जेनजी आन्दोलनको नाम बनेर आज उनीहरूले देश लुटिरहेका छन्। त्यसका विरुद्धमा हामी बोलिरहेका छौँ। जब जसरी हाम्रा साथीभाइहरू ढलेका थिए त्यसको म्यान्डेट चुनाव हो, एक होइन, दुई होइन, तीन होइन, भ्रष्टाचारीलाई कालकोठरीमा हाल्नुपर्छ। यो देशमा कुशासन छ, यो देशमा हरेक ठाउँमा भ्रष्टाचारीहरू छन्। हेर्नुहोस्, हाम्रा 78 जना, 76बाट 2जना बढेर चाहिँ 78 जना पुगिसक्नुभयो। यता सडकको रगत सुकेको छैन, हाम्रा शहीदका फ्यामिलीहरूको अहिलेसम्म आँसुहरू सुकेका छैनन्, तर आज धितोपत्र बोर्डमा हिजो मात्र 10 करोडको घुस डिल भइरहेको छ। यता त्यही भ्रष्टाचारको लागि भनेर हामीले यता गोली खाएर हाम्रा साथीहरू ढल्ने अनि त्यसको राप्ता सकिएकै छैन। तर आज धितोपत्र बोर्ड जस्ता ती एमाले, काङ्ग्रेस, माओवादीहरू नियुक्त भएका त्यहाँका ती अध्यक्षहरूले आज चाहिँ त्यहाँ करोडौँको घुस डिल गरेर यो आन्दोलनलाई नै खिचटुरी गरिरहेका छन्, मजाक गरिरहेका छन्। त्यसैले आदरणीय पत्रकार साथीहरू, तपाईँहरूले पनि सत्यका पक्षमा, न्यायका पक्षमा आज जसले परिवर्तन चाहेको छ त्यो जेनजी यहाँ छ, जसले आज साँच्चीकै यो देशमा भ्रष्टाचार छ, कुशासन छ, जसरी यो आन्दोलन भएको थियो त्यसको पक्षमा साथीहरू यहाँ हुनुहुन्छ। त्यो भए हुनाले चाहिँ हामी कुनै पनि तरिकाले पूर्वाग्रह नराखौँ। म माथि नै हिजो प्रश्न उठ्यो, यो कसैबाट प्रचलित भएर त्यहाँ च्यात्न गयो भन्ने कुरा भयो। त जब मैले त्यहाँभित्र कुनै पनि यो आज यो देशमा 2300 घाइते छन्, 78 जना मरेका छन्, तर त्यहाँ 5-10 जना घाइतेहरू, तपाईँको 2-3 जना शहीद परिवारका मान्छेहरू र एउटा टिमभित्रका मान्छे मात्र त्यहाँभित्र बसेर प्रधानमन्त्रीको वरिपरि घेरिएर एउटा खुसुक्क ल्याएको ड्राफ्टहरू त्यहाँ देखिरहँदा मेरो आत्माले मानेन। बाहिर सडकमा चिच्याइरहेको युवा, त्यहाँ ढलेको युवाको मैले त्यहाँ आवाज सुने। आवाज सुनेपछि यो ठाउँको म मोहरा बन्नु हुँदैन, यो ठाउँको म साक्षी बस्नु हुँदैन, यहीँबाट यो आन्दोलनको औपचारिक विभाजन र औपचारिक आन्दोलन हाइज्याक यही हो बिन्दु भनेर मैले त्यो ठाउँमा च्यात्नै पर्छ, यो ठाउँमा विरोध गर्नै पर्छ भनेर चाहिँ मैले आवाज राखेर बाहिर आएको हुँ। र अब हामी यत्तिकै रोकिनेवाला छैनौँ। हामी बरु हामी 78मा 79 80 बन्न तयार छौँ, मर्न तयार छौँ, तर आन्दोलनको रापलाई, यो म्यान्डेटलाई मर्न दिँदैनौँ। यति भन्दैमा आफ्नो कुरा टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
धन्यवाद।
सुशीला कार्की र ओमप्रकाश अर्यालको गिरोहले नाटक मञ्चन गर्यो, जुन भाद्र 23 र 24 गते नेपालको नवोदित पुस्ताको आह्वान भएको विद्रोहलाई अपहरण गरेर सत्ता कु गरेर सुशीला कार्की र ओमप्रकाश अर्यालको गिरोहले जसरी यो पुस्तामाथि धोका दिएको थियो र उनीहरू आफ्नो सत्ता जोगाउनको लागि हिजो त्यो सिंहदरबारमा बसेर यही युवामाथि घात हुने तवरले आफ्नो सत्ता जोगाउनको लागि जुन 10 बुँदेको नाटक मञ्चन गरियो, त्यो नाटक मञ्चनलाई पूर्णतया परास्त गर्ने र त्यसलाई अस्वीकृत गरिएको साथीहरू यही अजय सोडारीजीको नेतृत्वमा भयो। उहाँलाई एउटा नेपालको साहसिक एउटा जेनजी अगुवाको रूपमा जसरी उहाँले आफ्नो अदम्य साहस देखाउनु भयो, म उहाँलाई धेरै धन्यवाद र बधाई भन्न चाहन्छु। र उहाँको साहसले आज फेरि पनि सब साथीहरू एकट्ठा भएर हाम्रै आँखा अगाडि मृत्युवरण गर्ने, हाम्रै आँखा अगाडि अङ्गभङ्ग हुने साथीहरूको त्यो चिच्याहाटलाई झन् हामीलाई घच्काइरहेको छ। र आज हामी फेरि तपाईँहरूको माझ आएका थियौँ, आएका छौँ, निरन्तर सङ्घर्ष गर्छौँ। र यो देशमा अब भाद्र 23 गते केपी शर्मा ओली र रमेश लेखकले आफ्नो सत्ता जोगाउने युवाहरूलाई मारेका थिए र भाद्र 24 गते यो देशलाई खरानी बनाउन सुशीला कार्की र ओमप्रकाश अर्यालको गिरोहले यो देशलाई डढाएर सत्ता कु गरेको छ। अब बन्ने सरकारले यो विद्रोह मार्फत पहिलो केपी ओली र रमेश लेखक, दोस्रो सुशीला कार्की र ओमप्रकाश अर्याललाई कस्टडीमा लिएर राखिनेछ। म आज यहीँबाट यो घोषणा गर्न चाहन्छु र तपाईँहरूको दिन अब छोटिँदैछ। युवाहरूको चिच्याहाटलाई नसुन्ने हो भने अब तपाईँहरूलाई त्यहाँबाट केपी ओली जस्तै गरेर विद्रोहीहरूले लखेट्नेछन्। त्यसका लागि तयार हुन आह्वान गर्न चाहन्छु। म सबै जेनजीहरूलाई एक ठाउँमा उभिन, आफ्ना सबै दृष्टिकोणभन्दा माथि उठेर हाम्रो आँखा अगाडि शहीद हुने, रगत बगाउने त्यो शहीद परिवारको चिच्याहाट सबैलाई सम्झेर एक ठाउँ उभिन र फेरि पनि सङ्घर्षको लागि अगाडि बढ्न आह्वान गर्छु। धन्यवाद।
आन्दोलनमा हिजो भएको सिग्नेचरले यो आन्दोलन आन्दोलनकारीले गरेको होइन, देश र जनताको हितको लागि जेनजी युवा समूहले गरेको एउटा आन्दोलन थियो भनेर आन्दोलनलाई अलिकति वैधानिकता दिने सहजीकरण त भएको छ। यसमा हामीलाई धेरै उपलब्धि भएको छ, तर उपलब्धिको साथमा चुनौती छ। अनि त्यही चुनौतीको चाहिँ ग्यारेन्टी कसले लिइदिने? सुशीला प्रधानमन्त्री अबको 2 महिना 3 महिनापछि म चुनाव गराएर म घर जान्छु भन्दै हुनुहुन्छ, अनि भोलि आउने सरकारले यो कुरालाई सम्बोधित गर्छ कि फेरि पनि आन्दोलन गर्नतिर बाध्य बनाउँछ? यो सरकारबाट त विश्वास उठेर हामीले हटाएर नयाँ सरकार बनाएको थियौँ। अब यो सरकारले चाहिँ एउटा नयाँ देश देखाउनको लागि राजनीति भनेको यस्तो हुनुपर्छ भन्ने उदाहरणको रूपमा लाग्छ भनेको सरकार थियो। सरकारले चुनाव मात्रै माइन्डेड लिएपछि चुनावमा चाहिँ सुधार गर्ने निकाय के छ त? संविधान संशोधन चुनावभन्दा अगाडि हुन्छ कि चुनाव पछि भन्ने प्रश्न हाम्रो साथीले हिजो उठाउनु भएको थियो। त्यो प्रश्नमा सुशीला प्रधानमन्त्रीज्यूले आफूले प्रश्नले रिप्लाई नदिए पनि त्यहाँबाट के कुरा भन्ने अगाडि आएको थियो भने हामीले संविधानको बारेमा के के सुधार गर्नुपर्ने छ भन्ने कुरा चाहिँ हरेक नेपाली जनताको आवाज हुनुपर्छ। कुनै व्यक्तिले संविधान सुधार गर भनेर होइन, कुनै कम्युनिटीले मात्रै होइन, देशकै हितको लागि संविधान सुधार हुन्छ भने गर्नुपर्ने छ भनिसकेपछि अब कसरी सुधार गर्ने त भन्दा अब एउटा हामी संविधान सुधार गर्नको लागि भनेर एउटा आयोग बनाउँछौँ, अनि त्यो आयोगले आएको प्रतिवेदन चाहिँ यो अब आउनुहुने इलेक्सनपछि आउनुहुने सांसदहरूले पारित गर्नुहुन्छ भन्ने जस्तो कुरा निकाल्नुभयो। अब पनि हामी विश्वासै गरेर बस्ने कि यो पछि आउने हाम्रो नयाँ शक्ति भनेर जुन आउँदै हुनुहुन्छ, सांसद आउँदै हुनुहुन्छ, उहाँहरूलाई अझै पनि हामीले बिलिभै गर्ने कि उहाँहरू पहिला पार्टी अनि देश भन्नुहुन्छ कि पहिला देश अनि पार्टी भन्नुहुन्छ भन्ने कुरामा प्रश्न उठेको थियो। अनि यसमा पारदर्शिता देखिएको छैन। अनि जुन हामीले मागेको जिम्मेवार हुनु र जिम्मेवारी वहन गर्नुमा धेरै फरक हुन्छ। तपाईँहरूले यो जिम्मेवारी त लिनुभयो, अब यो जिम्मेवार त बन्नुभयो, यो जिम्मेवारीलाई भोलिको दिनसम्म पुर्याउनुहुन्छ कि हुन्न भन्ने हाम्रो प्रश्न हो। या त यो पनि एउटा सम्झौता अनि कागजमा लेखिदिने, दराजमा थन्काइदिने अनि चुनाव गराउने अनि आफ्नो जिम्मेवारीबाट भाग्ने बाहना हो कि क्या हो भन्ने तरिकाले प्रश्न गर्दै थियौँ। सिग्नेचर गर्नुभन्दा अगाडि प्रश्न गर्ने सेसन नै राखिएन। विरोध जनाउनुपर्छ। जसरी मैले सिसा लिएर गएर माइती घरमा विरोध जनाएँ, उहाँले हिजो पेपर च्यातेर विरोध जनाउनु भयो। तर त्यो पेपर बनाउने पनि को थिए भन्दा हाम्रै साथीहरूले दिन र रात मेहनत गरेर 3 महिनासम्म लगाएर त्यो पेपर बनाउनु भएको थियो। अनि यो पेपरको चाहिँ सार्वजनिक योभन्दा 2 हप्ता अगाडि नै सरकारले यो पेपर लिएर गएको छ भनेर चाहिँ सार्वजनिक गरिदिनु भएको थियो। अनि त्यसमा केही कुरा एड गर्नु छ, त्यसमा केही कुरा जोड्नु छ भनेर भन्दाखेरि चाहिँ हामीलाई जो भन्नुहोस् भनेर चाहिँ सबैलाई आग्रह पनि आएको थियो। त्यसरी नै म भाटम पनि हिजो आग्रह आएर तपाईँहरूलाई पनि अझै यसमा केही छ भन्दा मैले उठाएको पारदर्शिताको मुद्दा चाहिँ त्यहाँ समावेशीकरण भएको थियो। राम्रो काम जसले गरे पनि राम्रो राम्रै हो, नराम्रो नराम्रै हो। व्यक्ति नराम्रो भयो भनेर मलाई व्यक्ति मन पर्दैन भनेर म व्यक्तिको पछि गएको होइन, त्यो एजेन्डा चित्त बुझेर साइन गर्न गएको। त्यो एजेन्डा हजुरहरू पनि एकचोटि पढ्नुहोस् र हरेक नेपाली जनताले जेनजीले मागेको कुरा यो हाम्रो देशको हितको लागि छ भनिसकेपछि यो कार्यान्वयनमा आउँछ कि आउँदैन भन्ने कुरा चाहिँ हामीले सोच्नुपर्ने कुरा हो।
यसको लागि जेनजी पुस्ता नै किन आफू चाहिँ अधिकारमा गएन त, आफू शक्ति सम्पन्न बनेन, अरूलाई किन भन्यो?
यसो छ, हामीले यही छ। धेरै धेरै धन्यवाद तपाईँको प्रश्नको लागि। तपाईँहरू आफै सोच्नुहोस्, 23 र 24 गतेको जब आन्दोलन भयो, सत्ता कसैको पनि हातमा थिएन, प्रधानमन्त्री हुनुहुन्न थियो, राष्ट्रपति कहाँ हुनुहुन्छ हामीलाई थाहा थिएन। अनि त्यो बेलामा जेनजीको उमेर समूहले मै भन्छु भनेको भए हामी सोचमा, राजनीतिक ज्ञानमा, जियो पोलिटिक्समा, न्यायको कुरामा कति पछाडि छौँ। र जस्तै एमालेको कार्यकर्ताले आएर पार्टी यसरी नै तपाईँको एउटा आन्दोलन गरेर फेरि प्रधानमन्त्री लडाउँदैछु भन्नको लागि त गरेको आन्दोलन होइन नि त। यो त बेतिथिबाट जन्मेको विद्रोह हो। यो बेतिथिबाट गर्नको लागि हामीले कसरी छान्ने त मान्छे? हामी नै जाने, सुदानले या रक्षाबमले या मिराजले या प्रवेशले या रवि दाईले म गर्छु, मै प्रधानमन्त्री बन्छु भनेर मात्रै भनिदिएको भए भोलिको दिनमा जुन विरोध अहिलेको सरकारलाई उठिरहेको छ त्यो विरोध त तपाईँहरूले ए केटाकेटी आउने अनि आफै मन्त्री बन्ने भनेर त्यो विरोध पनि उठाउनुहुन्थ्यो।
सायद राम्रो काम गर्नुहुन्थ्यो कि जस्तो डाक्टर निकोलसजी हुनुहुन्छ नेपालको प्रधानमन्त्री, उहाँ बन्नुभयो भने म आफै आन्दोलनमा इन्भल्भमेन्ट मान्छे हो।
हजुर, त्यही त, त्यो त तपाईँको पर्सनल धारणा होला। अब यो उहाँ बन्नुहुन्छ भने अब आउने निर्वाचनभन्दा अगाडि यो आन्दोलनलाई संस्थागत हुन्छ। त्यसपछि युवा शक्तिलाई मागेको कुरामा चाहिँ 21 वर्षदेखि 70 वर्षसम्मको उमेर समूहको मान्छे चाहिँ पार्टिसिपेट गर्न पाउने यो इलेक्सनमा भनेर मागिएको थियो। तर भाषाको सुधारको क्रममा 21 वर्षभन्दा ठुलो तर 70 इयर्स चाहिँ तोक्नु भएन, तर दुई कार्यकाल मात्रै, अब तपाईँले यो पार्टीमा दुई कार्यकाल मात्रै काम गर्न पाउनुहुन्छ भनेपछि त युवा पुस्ताको पालो त आयो नि त,
अब सकाइदिउँ,
अब उहाँको आफ्नो कन्टेक्स्टमा जानु न,
भयो
होइन?
प्रश्न
भनिसकेपछि
सिग्नेचरवाला।
हिजोको सम्झौता एकचोटि हामी सबै नेपालीले पढौँ अनि यो सम्झौतामा एउटै सम्झौताले सबै कुरा जोड्छ भन्ने कुरा छैन र त्यसैले त्यसको अन्तिममा लेखिएको छ यो सम्झौताले अरू कुनै सम्झौता गर्नलाई अवरोध गर्दैन भनेर लेखिएको छ। संविधान सुधार तपाईँ नै एउटा व्यक्तिको रूपमा यो कानुनले यो संविधानले गर्दा चाहिँ म अन्यायमा परेँ भन्नुहुन्छ भने त्यो आयोगमा गएर त्यहाँनिर तपाईँको गुनासो राख्न पाउनुभयो। तर पनि अझै क्वेसन चाहिँ अकाउन्टेबिलिटी, जिम्मेवारी र पारदर्शिता हिसाबले यो गठन भएको तपाईँको छानबिन आयोगहरू कसैको व्यक्तिको प्रभावमा, कोही राजनीतिक हिसाबले, कोही व्यक्तिगत ईर्ष्याले चाहिँ हुन्छ कि हुँदैन त? अनि भोलि आउने सरकारले चिन्छ कि चिन्दैन? जसरी यो छानबिन समितिलाई हाम्रो सेनाले चिन्दिन भनिदिनु भयो, केपी ओली सरकारले चिन्दिन भनिदिनु भयो, त्यो बेलाको सरकारले हामीलाई आतङ्कवादी भनिदिनु भयो। तर जब अब यो माइन्डेड हेर्नुहुन्छ, यो माइन्डेड हेरिसकेपछि तपाईँहरूलाई थाहा हुन्छ कि यो देशको हितको लागिको आन्दोलन रहेछ भन्ने कुरा थाहा पाउनुहुन्छ। तर कार्यान्वयन भएन भने जिम्मेवारी को बस्ने? सुशीला प्रधानमन्त्री आजको 5 वर्ष 10 वर्षपछि हामीले सबैभन्दा सोच्नै पर्ने कुरा भनेको अहिलेको बेलामा त जेनजीले बनाएको सरकार भनेको छ, भोलिको दिनमा आम सहमतिको सरकार आउँदा त्यो सरकारले यो कार्यान्वयन हुन दिन्छ कि हिजोको जस्तै माओवादीको त्यत्रो 17,000 25,000 घाइते, 17,000 मारेर 25,000 घाइते भएर जब शान्ति सम्झौता गरियो त्यही शान्ति सम्झौता पनि अहिलेसम्म कार्यान्वयनमा ल्याउन दिएको छैन। त्यही शान्ति सम्झौता कार्यान्वयनमा ल्याउनको लागि झगडा गरिराखिने हैन भनिसकेपछि हामीलाई पनि भोलिको आउने दिनमा ए भोलि हुन्छ पर्सि हुन्छ भनेर टारिने हो कि अकाउन्टेबिलिटी चाहिँ हामी सबै नेपाली जनताले यो मागेको कुरा अब चाहिँ हिजोको दिनको आन्दोलन एउटा समुदायको, एउटा धर्मको, एउटा पार्टीको थियो, तर यो आन्दोलन आम नेपाली जनताको हो भनिसकेपछि आम नेपाली जनताले के के मागेको छन् अनि यो मागेको कुरा पुग्छ कि पुग्दैन भन्ने कुरा चाहिँ हामीले जिम्मेवारी लिऊँ अनि सबैजना अरूलाई सकाउन भन्दा पनि आफू बन्न र आफ्नो देश बनाउनतर्फ लाग्यो भने चाहिँ बेटर हुन्छ। अनि तपाईँलाई विरोध जनाउन मन छ भने हामीसँग धेरै अप्सन छन्, अझै पनि समय छ हैन। मेन कुरा चाहिँ अब यो माइन्डेड प्रधानमन्त्रीले सिग्नेचर गर्नुभयो, आज मन्त्री परिषदले सिग्नेचर गर्दैछ, भोलि राष्ट्रपतिकोमा पुग्दैछ भनेपछि राष्ट्रपतिले तोक लगाइसकेपछि यो भ्यालिडिटी पाउँछ। अहिलेसम्म कागजमै सीमित छ, अहिलेसम्म एकपक्षीय रूपले बनाएको प्रधानमन्त्रीले चाहिँ सिग्नेचर गर्नुभयो, हजुरहरूले भनेको आरोपमा जोडेँ मैले, जेनजीले बनाएको सरकारले चाहिँ साइन गर्नुभयो। अब यो हिजोको दिनको राष्ट्रपति र अब आउने नयाँ पार्टीले आफ्नो म्यानिफेस्टोमा यो कुरा हाल्छ कि हाल्दैन भन्ने कुराको प्रश्न उठाउनलाई मैले हिजो सिग्नेचर गरेको हो। त्यसमा पारदर्शिता मागेपछि मैले जिम्मेवारी मैले पनि साइन गरेर दिएको छु र पनि तपाईँहरू गर्नु हुँदैन, किन गर्नु हुँदैन, कसले गर्दा गर्नुहुन्न भनेर प्रश्न उठाउन सक्नको लागि ठाउँ राख्नुपर्छ। जिम्मेवारीबाट भागेर अर्काले गरेको कामलाई दमन मात्रै होइन, सपोर्ट गरेर राम्रो कामलाई चाहिँ जोड्नुपर्छ। म यति भन्दै आफ्नो कुराहरू यहीँ टुङ्ग्याउँछु होइन। अब सबैजनालाई चाहिँ आग्रह के गर्न चाहन्छु भने अन्तिममा हिजो के लगे त भन्ने कुरा चाहिँ एकचोटि हेरिदिनु। अनि त्यो लगेको कुरामा, मागेको कुरामा सबै कुरा छुटेको छ भने त्यहाँ अझै पनि केही कुरा हजुरहरूलाई थप्न मन छ भने सुझाव आयोगहरू बन्दैछन् अनि सबैजना चाहिँ कनेक्टेड किन नभएको, जेनजी किन नजोडिएको भन्दै हुनुहुन्छ भने छुट्टै छुट्टै कम्युनिटी, जस्तै मैले पारदर्शिताको मुद्दा उठाएँ, हाम्रो मुस्लिम कम्युनिटीको जेनजीले मुस्लिमहरूको कुरा उठाउँदै हुनुहुन्छ, अनि हाम्रो दलित समुदायको जेनजीहरूले दलित समुदायको, अनि कुनै पार्टीमा जेनजी उमेर समूहले हुनुभएको नयाँ नेतृत्वहरूले आफ्नो हितको लागि र देशको हितको लागि लड्दै हुनुहुन्छ भने जति तरिकाबाट खोला बगे पनि लास्टमा समुद्रमै मिसिनुपर्छ भनिसकेपछि जतातिरबाट खोला बगे पनि योपालि अब नयाँ देश, नयाँ नेपाल र नयाँ समृद्धि र यो भ्रष्टाचारको अन्त्य चाहिँ हुनु नै पर्छ। धन्यवाद।
सरकारसँग पनि ठिक छ अनि विद्रोही पक्षहरूसँग पनि ठिक्क गर्ने काम चाहिँ नगरौँ होइन। तपाईँले हस्ताक्षर गर्नुभयो, के देखेर गर्नुभयो त्योमा हाम्रो कुनै मन दुखाइ छैन। तपाईँहरू आफ्नो तरिकाले लाग्नुहोस् न, फेरि उता सरकारसँग पनि गएर हस्ताक्षर गर्ने, चिया बिस्कुट खाएर आउने, अनि यता फेरि विद्रोही पक्षले कार्यक्रम गरेको ठाउँमा पनि आएर फेरि अन्टर सन्टर बोल्न तपाईँहरूले जरुरी छैन कि? तपाईँहरू त बिकिसक्नुभयो नि, बिक्नु भएन? जेनजीको मर्म, घाइतेको मर्म र तपाईँको शहीदहरूको भावना विपरीत काम गर्नेहरूसँग चाहिँ हात मिलाएर आउने, तपाईँ हात मिलाउनुहुन्छ भने जानुहोस् न उतै, तपाईँहरूलाई कसले रोक्या छ? कसले रोक्या छ तपाईँहरूलाई? अनि फेरि हामीले कार्यक्रम गरेको ठाउँमा पनि ओभरट्याग गर्न खोज्ने, के गर्न खोज्नु भयो तपाईँले? तपाईँले विद्रोही यो चाहिँ के हो त? यो चाहिँ के कुरा हो? अनि तपाईँको म्यान्डेट अनुसार बोल्नुपर्छ भने म बोल्दैन है साथीहरू, होइन होइन, मैले के गलत बोले हो? सुन्नुहोस्, तपाईँहरूले रटेको नाचक मञ्चनमा म बोल्न सहमत छैन। म विद्रोही पक्ष हो। किन बोल्ने तपाईँहरूको म्यान्डेट अनुसार? सुन्न सक्नुहुन्न भने बन्द गर्नुहोस् क्यामेरा, बुझ्नुभयो? के हो कुरो? मैले कसैलाई आरोप लगाउनु खोजे होइन नि।
होइन कि दादा, छोडिदिनु छोडिदिनु भन न, मधेस राजा, छोडिदिनु छोडिदिनु छोडिदिनु।
हो हो, कुरा सुन्न सक्नु तपाईँको क्षमता छैन भने तपाईँ कि हामीलाई नबोलाउनुहोस् कि तपाईँहरू नआउनुहोस्।
भन के भन्नु, भन के भन्नु, मधेस बोल बोल।
के हो कुरा? मैले कसैलाई आरोप लगा हो? म के भन्न खोज्दैछु भने जसरी साथीहरू हिजो सिंहदरबारमा जानुभयो नि होइन, साइन गर्नुभयो नि, साइन गरेका साथीहरू यहाँ देख्नुभयो कि देख्नु भएन तपाईँले? मतलब के त? सरकार पक्षसँग पनि हात मिलाउने अनि विद्रोहीलाई पनि यहाँ एक भएका साथीहरूलाई पनि एक हुन नदिने। मैले भन्न खोजेको के हो भने तपाईँहरू सरकारसँग हुनुहुन्छ भने ओके, तपाईँहरूलाई हामीले यता आउनुहोस् भन्न जरुरी छैन। तपाईँहरूको म्यान्डेट, त्यो म्यान्डेट मन पऱ्यो भने गर्नुहोस्, तर हामीलाई चाहिँ ओभरट्याग नगर्नुहोस् न, हामीलाई कार्यक्रम गर्न दिनुहोस्। मेरो यो सुझाव हो के, कसैसँग आक्रोश होइन, कसैलाई आरोप होइन। म अब विषयवस्तुतिर प्रवेश गर्न चाहन्छु। हिजो राति अन्धकार रातमा जसरी सुशीला कार्की नेतृत्वको सरकारले 10 बुँदे सहमति के के गरेर जसरी साइन गराउनु भयो, यो साइन गरेको चाहिँ साइन गर्ने साथीहरू चाहिँ हात कहाँ लुकाएर हिँड्ने हो यो याद रहोस्। म भन्न चाहन्छु, हामी किन डराउने? हिजो हामी बानेश्वरमा लडेको होइन, हिजो देशका हामी विभिन्न ठाउँमा लडेको होइन। अनि तपाईँहरू सिंहदरबारमा गएर हामीलाई सिंहदरबारको तपाईँको गेटमा अहिले पनि प्रवेश निषेध छ, हामी कालो ब्ल्याक लिस्टमा छौँ। हिजो हामी सिंहदरबारको बाहिर थिएनौँ। साँच्चीकै विद्रोही पक्षसँग, साँच्चीकै जेएनजीसँग, साँच्चीकै लडेका, हिजो लडेका, हिजो बाँचेका मान्छेहरूसँग यति सम्झौता गर्ने हो भने त किन अन्धकार रातमा गर्नु पर्यो? आउनुहोस् न माइती घरमा गरौँ। घाइतेहरू अहिले पनि माइती घरमा हुनुहुन्छ, घाइतेहरू अहिले पनि तपाईँको ट्रमा सेन्टरको बेडमा छटपटाइरहनु भएको छ। अनि अन्धकार रातमा आफ्ना गोजीका आफ्ना जेठा छोराहरू लगेर तपाईँको सिंहदरबार र बालुवाटारको तपाईँको बन्द कोठाभित्र चाहिँ हस्ताक्षर गर्ने, अनि सिंहदरबारका तपाईँको भित्र चाहिँ तपाईँको 2-3 जना मात्रै विद्रोही पक्षले 2-3 जना मात्रै आवाज उठाएर केही हुँदैन। हामी 200-300 जनाले चाहिँ हामी साइन गरेर बहुमतले चाहिँ 10 बुँदे सहमति पारित गरेका छौँ भनेर चाहिँ तपाईँ थपडी बजाउने। सिंहदरबार र तपाईँको कार्यक्रम गर्दै गर्दा सिंहदरबार र बालुवाटारको गेट सक्षम र राम्रा युवाहरूलाई खोल्नुहोस् त, त्यहाँ विद्रोही पक्ष धेरै हुन्छ कि तपाईँको सरकारको थपडी बजाउने पक्षहरू धेरै हुन्छन्। आफ्ना गोजीका मान्छे लगेर बालुवाटार र सिंहदरबारको गेटमा राति चाहिँ तपाईँको मिटिङ गरेर 10 बजे सहमति गर्ने, अनि यहाँ विद्रोही पक्ष छैन, यहाँ दुईजनाले मात्रै विरोध गर्ने भनेर हुन्छ। सिंहदरबारमा तपाईँको माइती घरमा आउनुहोस्, माइती घरमा गएर चाहिँ कार्यक्रम तपाईँको 10 बजे सहमति गर्न तपाईँहरू किन डराउनु भएको? तपाईँहरू कसको सरकार हो भन्ने कुरा त तपाईँ प्रश्न देखेन। अनि सिंहदरबारको गेटमा चाहिँ युवाहरूलाई प्रवेश निषेध गरेर तपाईँ अन्धकार रातमा चाहिँ सम्झौता पारित गर्ने, अनि कोही पनि विद्रोही पक्ष छैन भनेर तपाईँहरू अम्किन मिल्छ? म सुशीला कार्कीलाई भन्न चाहन्छु, जुन दिन जङ्गी अड्डाको बाहिर सुशीला कार्कीको विरुद्धमा नारा घन्किँदै थियो, उहाँले 2 करोड 67 लाख को कोलाई तपाईँको जङ्गी अड्डाको बाहिर सुशीला कार्कीको विरुद्ध को को बोलिरहेका छन् तिनीहरूलाई मिलाऊ, सुशीला कार्कीलाई यो देशको प्रधानमन्त्री हुनुपर्छ भनेर तिनीहरूको मुख बन्द गराऊ भनेर 2 करोड 67 लाख तपाईँले को कोलाई दिनुभयो? तपाईँको जेठो छोराहरूलाई दिनुभएको होइन?
म प्रुफ दिन तयार छु, म प्रुफ दिन तयार छु। आउनुहोस्, कहाँ आउनुपर्ने हो? तपाईँको कस्टडीमा आउनुपर्ने हो कि अदालतमा आउनुपर्ने हो कि कहाँ आउनुपर्ने हो? यदि त्यो कुरा सत्य होइन भने म झुन्डिन तयार छु। यदि त्यो कुरा सत्य हो भने तपाईँ राजीनामा दिन तयार हो? आफ्ना गोजीका मान्छे लगेर, आफ्ना त्यही पकेटका मान्छे लगेर सिंहदरबार र बालुवाटारको गेटमा चाहिँ तपाईँको हस्ताक्षर गराउने अनि हामीलाई चाहिँ विद्रोही पक्ष छैनन् भनेर हुन्छ। माइती घरमा तपाईँको हिम्मत छ, सुशीला कार्की नेतृत्वको सरकारको हिम्मत छ भने आउनुहोस्। घाइते पनि माइती घरमा हुनुहुन्छ, विद्रोही पक्ष पनि हामी माइती घरमा आउँछौँ, माइती घरमा हस्ताक्षर गरौँ। किन डराउनु भएको तपाईँहरू? सुशीला कार्की त तीनवटा दलसँग मिलेर अब राष्ट्रपति बन्ने लाइनमा हुनुहुन्छ। हामीलाई थाहा छैन, हामीलाई थाहा छैन भन्ने सोच्नुभएको तपाईँहरूले? कुनै पनि हालतमा हिजो राति जसरी आफ्ना गोजीका मान्छे लगेर नाटक, तपाईँको नाटक रचेर जसरी हस्ताक्षर गर्नुभयो, त्यो म्यान्डेटमा हामी कुनै पनि हालतमा सहमति छैनौँ। यो खाका जसरी हाम्रो साथीहरूले च्यात्नु भएको छ, योमा हाम्रो पूर्ण रूपमा सहमत छ। अर्को कुरा, हामी हिजो कुनै पनि 84को चुनाव 82मा सार्नलाई हाम्रा साथीहरूले तै गोली खाएको होइनन्। यो कुरा हामीले भन्दै गर्दा जेएनजीहरू पनि तिमीहरू चुनावमा जान सकेनौ, तिमीहरू चाहिँ तिमीहरूको खुबी छैन, तिमीहरूको धैर्यता छैन भन्दै गर्दा हामीहरू के लगेर, के मुख लगेर चुनावमा जाने, के मुख लगेर चुनावमा जाने? शहीदको घरमा हामी भोट माग्न के मुख लगेर जाने? घाइतेको घरमा हामी भोट लगेर के मुख लगेर जाने? कसरी जाने? हिजो दलालहरूको, भ्रष्टहरूको विरुद्ध बोल्दै गर्दा हाम्रा छोरा नातिले गोली खाए अनि तिनीहरूको रगतमा चाहिँ टेकेर फेरि चुनावमा आउने भनेर प्रश्न गर्दै गर्दा हामीले के मुख लगेर हामीले के मुख लगेर चाहिँ हामीले गरिब र शहीदहरूलाई चाहिँ तपाईँको हामीले चाहिँ बयान दिने दलालहरू? अब फेरि पनि म धेरै कुरा भन्न चाहन्न, कसैले आरोप लगाउन चाहन्न। म के भन्न चाहन्छु भने हामी यही तरिकाले सुशीला कार्की नेतृत्वको सरकारले यही रवैया र सेना परिचालित गर्यो, यो देशमा चाहिँ तपाईँको चुनाव गर्यो, फेरि पनि चुनावको म्यान्डेट अगाडि सार्यो भने यो देशमा फेरि रक्तपात हुन्छ। यो देशका युवा चुप लागेर बस्ने पक्षमा छैनन्। भ्रष्ट दलाललाई यो देशको सत्ता र शासन चाहिँ सुम्पेर फेरि पनि तपाईँ यो देशमा चाहिँ विद्रोह गर्न खोज्दै हुनुहुन्छ, तपाईँ उम्किन खोज्दै हुनुहुन्छ। हिजो लखेटीकाहरू ढिलो लखेटिने छन्। तपाईँ यही रवैयामा अगाडि बढ्नुभयो भने यो लखेटिनीहरूको सर्ट लिस्टमा सुशीला कार्की लगायत को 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 नाम लिस्ट चाहिँ तय गर्नुपर्ने हो, त्यो हामीलाई थाहा छ। हामी फेरि पनि यो देशको माटोमा फेरि पनि हामी गोली खाएर ढल्न तयार छौँ, तर यिनीहरूका गलत प्रविधिसँग झुक्न हामी तयार छैनौँ भन्दै हिजोको म्यान्डेटमा विद्रोही पक्ष र जेएनजीको कुनै पनि सहभागिता छैन भन्दै म यो च्यातेर तपाईँहरूलाई देखाउन चाहन्छु। तपाईँहरू सिंहदरबार र बालुवाटारको गेटमा चाहिँ गलत प्रवृत्तिले तपाईँ आफ्ना निर्णय गर्ने, हामीले चाहिँ तपाईँका छोरा नातिले गरेका त्यही निर्णय चाहिँ हामीले सम्झिने, तपाईँले गरिदिनु पर्ने। कुनै पनि हालतमा यो म्यान्डेट राम्रो छैन, यो जेएनजीको पक्षमा छैन भन्दै म मेरा दुई शब्द यहीँ राख्न चाहन्छु। धन्यवाद।
जसरी अहिले सुशीला सरकारले जुन किसिमको अहिले क्रियाकलाप गर्नु भइरहेको छ त्यसमा हाम्रो कुनै पनि संलग्नता छैन भन्न चाहन्छौँ। जसरी सुशीला कार्कीले जुन दुष्प्रयास गर्नु भइरहेको छ, जेनजी बिच नै फुट ल्याउन खोज्नु भइरहेको छ, त्यसको हामी घोर निन्दा गर्दछौँ। सुशीला कार्कीले के गर्न चाहेको? उहाँको सरकारको सुरुदेखि नै फेक आइडीबाट उहाँको प्रस्ताव भयो, अदृश्य शक्तिहरूबाट चाहिँ उहाँको सिफारिस भयो र पछि गएर उहाँको सरकार गठन भयो। मन्त्रीमण्डल पनि त्यही प्रक्रियाले गठन भयो। अहिले आएर उहाँले फेरि त्यही फेक जेनजीहरूलाई ल्याएर चाहिँ निम्त्याएर उहाँले सम्झौता गर्न जुन नाटक गर्नु भइरहेको छ, नाटक मोचन गर्नु भइरहेको छ, यसको हामी घोर निन्दा गर्दछौँ। तपाईँको साँच्चीकै जेनजीहरूको सरकार हो भने खोइ जेनजीहरू, हामीहरू खोइ त तपाईँहरूको मञ्चमा, खोइ तपाईँको टेबलमा हामी। तपाईँले यत्तिकै सम्झौता गर्ने, आफ्नो निर्देशनमा आफ्नो ठुलो छोरालाई राखेर जुन प्रकारको दुष्प्रयास गर्नु भइरहेको छ, जुन तपाईँले सम्झौतामा बस्न खोज्नु भइरहेको छ, त्यो कुनै पनि प्रकारले सही होइन। तपाईँले जेनजीको माग साँच्चीकै पुरा गर्न खोजेको भए चाहिँ सबै जेनजीहरूले एकमुष्ट ढङ्गले अगाडि आउन दिन सक्नु पर्थ्यो। हामीहरू बाटोमा उत्र्यौँ, मिराज ढुङ्गाना लगायत विभिन्न समूहहरू हामी साझा रूपमा मागपत्र लिएर साइन गरेर हो त सिंहदरबारमा हामी छिर्न खोज्यौँ। तपाईँले खोइ त हाम्रो माग सुनिदिनु भयो। हामीले तपाईँले माग नसुन्दाखेरि हामीले वालमा टाँसेर हिँड्यौँ। खोइ त त्यतिखेर तपाईँले हाम्रो माग सुन्न खोज्नु भएको। तपाईँको सिंहदरबारदेखि लिएर प्रधानमन्त्री कार्यालयदेखि लिएर बालुवाटारसम्म पुग्यौँ, खोइ त हाम्रो माग सुनिदिनु भएको? त्यतिखेर चाहिँ तपाईँ तयार नहुने अनि सुदन गुरुङ जस्ता लगायत तपाईँका विभिन्न चम्चा बेल्चाहरू आएर तपाईँको जेनजीहरू आएर चाहिँ तपाईँसँग ल अब सम्झौता गरौँ भनेर चाहिँ आफ्नो आफ्नोमै तपाईँ नै पुलिस तपाईँ नै चोर भनेर जुन नाटक गर्नु भइरहेको छ, यो हामीले कतै पनि सहनीय छैन। हामी सुरुदेखि नै बाटोमा उत्रेका छौँ। हामी 23 गतेदेखि लिएर अहिलेसम्म बाटोमा उत्रेका जेनजीहरू छौँ। हामी हाम्रो माग नसुनिदिने भए तपाईँ कसको माग सुन्ने? पानी बाँड्नेहरूको माग सुन्न थाल्नुभयो भने त तिनीहरूको अगुवाई त हामी कतै पनि सहने छैनौँ। हाम्रो जेनजी आन्दोलनको उद्घोष गरेका मिराज ढुङ्गानादेखि लिएर हामी बाटोमा उत्रेका विभिन्न जेनजीहरूको खोइ त माग सुनिदिनु भयो, तिनीहरू जेनजी होइन र तपाईँको सुदन गुरुङ चाहिँ जेनजी भयो, यो कतै पनि हामीले सहनीय छैन। हाम्रो अगुवाईमा खोइ त तपाईँले सम्झौता गर्न खोज्नु भएको? तपाईँले सम्झौता गर्दा गर्दै पनि 10वटा बुँदा राख्नुभयो, ठुल्ठुलो कुराहरू गर्नुभयो, त्यसमा 3 महिना पुगिसक्दाखेरि त्यसमा के कार्यान्वयन गर्न खोज्नुभयो तपाईँले? सम्झौताको नाममा एउटा तपाईँको देखावटी मात्र हो। तपाईँ पछि गएर निर्वाचन गरेर तपाईँ आफ्नो हात छिप्न खोज्नु भइरहेको छ। तपाईँ सुरुदेखि नै भन्दै हुनुहुन्छ कि हामी निर्वाचन गरेर सक्यौँ भने चाहिँ हामी यो सफल सरकार बन्न सफल हुन्छौँ। तर तपाईँले म अवगत गर्न चाहन्छु, तपाईँले निकास नदिकन जुन निर्वाचन गर्न खोज्नु भइरहेको छ यो एउटा नाटक मञ्चन मात्र हो। तपाईँले निर्वाचन गरेर कुनै पनि बदलाव ल्याउन खोज्नु भइरहेको होइन। ती हत्याराहरू, ती भ्रष्टहरूलाई नै फेरि गएर पदमा ल्याउन खोज्नु भइरहेको छ। तपाईँले जुन प्रकारले क्रियाकलाप गर्नु भइरहेको छ त्यो हामीले कतै पनि सहिने छैन। तपाईँले जसरी भन्नुहुन्छ कि तिनीहरू जो 24 गते जुन बाटोमा उत्रेका युवाहरू थिए, जेनजीहरू थिए, तिनीहरू चाहिँ जेनजी होइन, अभियन्ता होइन कि तिनीहरू चाहिँ तोडफोड गर्ने, तिनीहरू अपराधीहरूको रूपमा हेर्नुहुन्छ। तर त्यही केपी ओली, रमेश लेखक जसले चाहिँ 23 गते आदेश दिएको थियो गोली हान्नलाई, तिनीहरूले खोइ त तपाईँले कारवाही गरेको? आयोग गठन गरेर तपाईँले जुन नाटक गर्नुभएको छ त्यो हामीले कतै पनि सहनीय छैन। आयोगको कुनै पनि क्रियाकलाप भएको छैन, अहिलेसम्म पक्राउ परेको छैन। तिनीहरूले उल्टै तपाईँको औचित्यमाथि नै प्रश्न उठाइरहेका छन्। यसमा किन मौन हुनुहुन्छ? तपाईँले आफ्नो नेतृत्वमै, आफ्नै निगरानीमै विभिन्न जेनजीहरूलाई राखेर तपाईँले जुन अल्झाउन बल्झाउन खोज्नु भइरहेको छ, जेनजी बिच नै फुट ल्याउन खोज्नु भइरहेको छ, त्यो एकदमै निन्दनीय कुरा हो। साथसाथै म के पनि भन्न चाहन्छु भने तपाईँले बुँदागत विभिन्न बुँदाहरू राखेर सम्झौता गर्नु भइरहेको छ, तर त्यसमा तपाईँले भ्रष्टाचार उन्मूलन कसरी गर्ने, कसरी हतियारहरूले पक्राउ गर्ने भनेर खोइ त तपाईँले बुँदाहरू राखेको? भ्रष्टाचार त्यो 10वटा बुँदाबाट गऱ्यो भने भ्रष्टाचार अन्त्य हुन्छ त? भ्रष्टाचारहरू पक्राउ पर्छन् त? पक्कै पनि होइन। यदि तपाईँ साँच्चीकै भ्रष्टाचार अन्त्य गर्न चाहेको, सुशासन ल्याउन चाहेको, केही देशमा बदलाव ल्याउन चाहेको, हाम्रो आन्दोलनलाई संस्थागत गर्न चाहेको हो भने अहिलेको व्यवस्थामा तपाईँले प्रश्न उठाउनुहुन्थ्यो, अहिलेको व्यवस्था उखेलेर फाल्नुहुन्थ्यो। विश्वमा कतै पनि आन्दोलन हुँदाखेरि, कुनै पनि जनआन्दोलन हुँदाखेरि, कुनै पनि जनआन्दोलन हुँदाखेरि जनआन्दोलनमा सहभागी भएका बाटोमा उत्रेका कोही व्यक्तिहरूबाट नै नेतृत्व चयन हुन्थ्यो र अन्तरिम सरकार गठन हुन्थ्यो र त्यो सँगै अन्तरिम संविधान पनि घोषणा हुन्थ्यो। तर त्यस्तो केही पनि भएन। तपाईँ पहिलाकै संविधान कन्टिन्यू गरेर अहिलेको जुन एमाले, काङ्ग्रेस, माओवादीका नेताहरू जुन अहिले खुसी मनाइरहेका छन् कि हामीले आफ्नो संविधान बचाउन सक्यौँ, हामी फेरि सदनमा जान्छौँ भनेर जुन खुसी मनाइरहेका छन्, त्यो चाहिँ तपाईँकै दुष्कार्य हो। तपाईँले जुन प्रकारले अन्तरिम संविधान घोषणा गर्नु भएन र हाम्रो जेनजीहरूको माग पुरा गर्न सक्नु भएन, त्यसमा हामीले निन्दा प्रकट गर्न चाहन्छौँ। हामी त्यसमा समर्थन जनाउन चाहँदैनौँ। यदि तपाईँले साँच्चीकै जेनजीको माग पुरा गर्न खोजेको भए चाहिँ अहिलेको व्यवस्थालाई हटाएर तुरुन्तभन्दा तुरुन्त अन्तरिम संविधान ल्याउनुहुन्थ्यो अथवा अहिलेको संविधानमा के हामीले सुधार ल्याउनु पर्ने हो त्यसमा तपाईँ अडिग रहनुहुन्थ्यो। तर अहिले जसरी हामीले हेर्न सकिरहेका छौँ, तपाईँले बुँदागत विभिन्न बुँदाहरू ल्याएर सम्झौता गर्न खोज्नुहुन्छ, तर त्यसमा कुनै पनि प्रकारको बदलाव आउला जस्तो हामीले आशा छैन। तपाईँले आफ्नै निर्देशनमा विभिन्न जेनजीहरूलाई राखेर आफ्नै मनमानी गर्नु भइरहेको छ, यसको चाहिँ हामी घोर निन्दा गर्छौँ। र तपाईँले जुन प्रकारको सम्झौताहरू राख्नु भएको छ त्यसमा जेनजी आन्दोलनको कुनै पनि प्रकारको सहभागिता छैन र यसले हाम्रो आन्दोलनको औचित्य पुष्टि हुँदैन भन्दै तपाईँको जुन अहिलेको नाटक मञ्चन छ, जुन सम्झौता छ, यसको चाहिँ हामी च्यातेर यसको बहिष्कार गर्छौँ। तपाईँ साँच्चैकै जेनजीको नेता हो, साँच्चैकै जेनजीको प्रधानमन्त्री हो, साँच्चैकै जेनजीको सरकार हो भने चाहिँ हाम्रो माग सुनिदिनु पर्यो, हाम्रो आवाज सुनिदिनु पर्यो। तपाईँ आफ्नै जेनजीहरूको निहितमा रहेर, आफ्नै निर्देशनमा रहेर कुनै पनि बदलाव ल्याउन सक्नुहुन्न। अरूको निर्देशनमा रहेर तपाईँले काम गर्दै जानुभयो भने भविष्यमा तपाईँ कलङ्कित पात्रको रूपमा चिनिनुहुन्छ र हाम्रो जेनजी जेनेरेसन नै पछि गएर प्रश्न उठ्ने हुन्छ। त्यसैले गर्दा हाम्रो औचित्यलाई स्थापना गर्न, हाम्रो आन्दोलनलाई संस्थागत गर्न तपाईँले हाम्रो माग सुनिदिनुपर्छ, अनि मात्र हाम्रो आन्दोलन पुष्टि हुन्छ। धन्यवाद।